जनताले यसपटक चुपचाप घण्टीमा छाप गरे। अब रास्वपाको पालो, चुपचाप देश बदलिनुपर्छ, विधि पद्धति बदलिनुपर्छ, समस्या माग र निराकरणको लेखाजोखा बदलिनुपर्छ। अब आवाज होइन, परिणाम चाहिन्छ। यो पटक अधिकांश जनताले ठुलो कुरा बोलेनन्, न ठुलो रूपमा नाराबाजी र भिडमा सहभागिता नै जनाए। दबावमा परेका जनताले भात मासु अरूकै खाए, बाध्यतावश झन्डा अरूकै बोके, तेल पानीसम्म त्यहीँको उपयोग गरे, तर भोट चाहिँ चुपचाप घन्टीमै हालेका हुन्। यो मत परिणामले स्पष्ट पारेको कुरा हो। अधिकांश जनताले चुपचाप यही निर्णय गरे। यसपटक पुरानो तरिका अधिकांशलाई स्वीकार्य भएन। यो केवल भोट परिवर्तन मात्रै थिएन, यो मौन क्रान्ति थियो। रास्वपाले आह्वान गरेको मौन क्रान्ति। यो सङ्केत हो, यो अभिमत हो, अब देश बदलिनुपर्छ भन्नका लागि। अब चुपचाप भ्रष्टाचार साफ हुनुपर्छ, कमिसन, सेटिङ, भागबन्डा सब समाप्त हुनुपर्छ। अब चुपचाप बेरोजगारी साफ हुनुपर्छ, युवाले विदेश होइन आफ्नो देशमा भविष्य देख्नुपर्छ। अब चुपचाप गरिबी साफ हुनुपर्छ, खालि भाषण होइन, परिणाम देखिनु पर्यो। अब चुपचाप सिप विहीन शिक्षा साफ हुनुपर्छ, नेता पाल्ने योजना होइन, कम्पलसरी IT, कृषि, एआई जस्ता सिपमूलक शिक्षा पद्धति लागू गर्नुपर्छ। जनता चुपचाप छन्, जे गर्दा पनि हुन्छ भन्ने भ्रम कसैले नपाले हुन्छ। यो चुप्पी जनताको कमजोरी होइन, धैर्यताको अन्तिम बाँधो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा असम्भव ठानिएको पूर्ण बहुमत नाघेर दुई तिहाईको करिब 182 सिट चुपचाप दिएका जनता आज पनि चुपचाप हेर्दैछन्। उनीहरू चिच्याइरहेका छैनन्, तर गहिरो रूपमा बुझ्दैछन्, कामको परीक्षा गर्दैछन्। उनीहरूको अपेक्षा स्पष्ट छ, विकास, सुशासन र परिवर्तन। यदि फेरि विगत दोहोरिने सङ्केत देखियो भने यो चुप्पी चुपचाप बस्ने छैन, यो विस्फोट हुन बेर लाग्ने छैन। देश बनाउन गाह्रो छैन यदि इमान्दारिता छ भने, नीति स्पष्ट, काम पारदर्शी, नेतृत्व जवाबदेही, यही हो बाटो। भात मासु अरूकै खाए पनि, झन्डा अरूकै बोके पनि निर्णय भने जनताले आफ्नो गरेका हुन्। चुपचाप जनताले इतिहास लेखिसके, अब पालो नेतृत्वको हो। चुपचाप कामले जवाब दिनुहोला, यही जनताको अपेक्षा छ। नत्र चुपचाप उठेको जनताको आवाज फेरि कसैले रोक्न सक्ने छैनन्। एक भयानक आँधी आउनेछ, जलजला आउनेछ, फेरि को को के के कहाँ पछारिनेछन् हामीलाई समेट्न अनेकौँ वर्ष लाग्नेछ। सम्भव छ अस्तित्वमाथि नै प्रश्न खडा हुन सक्नेछ। तसर्थ सम्पूर्णमा, सम्पूर्ण नव नेतृत्वमा, सम्पूर्ण रास्वपा पङ्क्तिमा, सम्पूर्ण रास्वपाका बुद्धिजीवीहरूमा अनुरोध छ, जसरी जनताले चुपचाप मतदान गरे, तपाईँहरू पनि चुपचाप परिवर्तन दिनुहोला, विकास दिनुहोला, निकास दिनुहोला र समाधान दिनुहोला। हवस् त, धन्यवाद।